आज हामी उपस्थित छौँ लहानको 6 नम्बर वडामा अवस्थित लिटिल स्टार सेकेन्डरी स्कुलमा र आज हाम्रो पाहुना हुनुहुन्छ जेपी सर। हिजो बेलुका मैले टिकटकमा एउटा मेसेज राखेको थिएँ यो विद्यालय सम्बन्धमा। धेरैजना विदेशी साथीहरूले मलाई कमेन्ट गरेको छ, को हो त जेपी सर, के गर्दैछन् उहाँ र उहाँले गरेका मेहनतबाट निक्लेका नतिजाहरू सराहनीय छन्। साथीहरू भिडियो हेर्दै हुनुहुन्छ, अन्तसम्म हेर्दै हुनुहोला। आज हामी जेपी सरकै बारेमा केही कुरा गर्न अगाडि गइरहेका छौँ र उहाँको कार्यकक्षमै आएका छौँ। सर यहाँलाई नमस्कार, सन्चै हुनुहुन्छ? बेलुका मैले एउटा स्ट्याटस लेखेको थिएँ सर टिकटकमा, लगभग 1050 जना हाम्रो ग्रुपमा विदेशी युवाहरू छन् अनि उहाँहरूले चाहिँ एउटा क्वेसन उठाएको छ, जेपी सर को हो, शिक्षामा उहाँको राम्रो देखियो र उहाँको प्रोडक्ट पनि राम्रो देखियो, वास्तविकमा यो लिटिल स्टार के गर्दैछन्?
लिटिल स्टार भन्नाले अब एउटा संस्था, शैक्षिक संस्था हो जुन चाहिँ 2055 सालमा स्थापित भएर हालसम्म सञ्चालनमा छ र यसमा कक्षा 12 सम्मको पढाइ भइरहेछ।
हजुर, भनेपछि भर्खरै यहाँले 4टा एमबिबिएसका स्टुडेन्टहरू तयार गर्नुभयो र जहाँसम्म हामीले जानकारी छ सबै गरिब तबकाका नै थिए, कसरी सम्भव हो सर?
अनि अब जस्तो मैले के छ भने मेरो यो विद्यालयमा म एउटा शिक्षक हुँ र पहिला 8 वर्ष चाहिँ शिक्षा सेवामा लागेर म चाहिँ विद्यालय सञ्चालन गरेको हुँ।
हजुर।
र त्यतिखेर पनि हाम्रो के सोच थियो भने लहानमै आफ्नै ठाउँमा विद्यालय किन सञ्चालन गरेर राम्रो गर्न सकिँदैन वा सकिन्छ भने हामी आफ्नै ठाउँमा गएर गरौँ भनेर त्यो सोच बनाएर हामीले यहाँ सञ्चालन गऱ्यौँ। र हामीले झन्डै झन्डै म चाहिँ एउटा साइन्सको स्टुडेन्ट हुँ, मैले मास्टर्स म्याथमा गरेको छु र मैले 10 क्लाससम्म उसको के अरे साइन्सको क्लास लिएँ।
हजुर
र विगत हाम्रो यो 35 वर्षको शिक्षण पेसाको यात्रामा मैले 27 वर्षसम्म पढाएको छु। यो 5-7 वर्षदेखि पढाउन पाएको छैन।
हजुर
यो प्रशासनिक कार्यभार बढ्दै गएपछि अलिकति गाह्रो भयो। अनि यो शैक्षिक भृकुटी स्कुल चाबिलमा थियो, सरस्वती स्कुल क्षेत्रपाटीमा, अनि त्यसपछि सानेपामा एउटा ज्ञानोदय बालबाटिका थियो। अहिले त्यो स्कुलहरू अलिकति कमजोर भइरहेछ, त्यति हाइलाइटेड छैन।
हजुर।
तर हामीले 3वटा विद्यालयमा पहिला पढाइसकेका छौँ र त्यहाँ पढाएको त्यहाँको स्टुडेन्टहरूको क्वालिटी त्यो अनुभवले गर्दा चाहिँ हामी आफ्नो ठाउँमा गाउँठाउँमा राम्रो गर्न सकिन्छ भनेर हामी त्यही अनुसार यहाँ लगानी गरेर सञ्चालन गरेको हो।
भनेपछि सर, जेपी सर, अब जस्तो कि लहानमा धेरै निजी विद्यालयहरू छन्, पछि यो क्षेत्रका विद्यार्थी लहानमा यस्तो राम्रो विद्यालय हुँदा हुँदै बाहिर जानुपर्ने कारण चाहिँ के होला?
अब यो क्षेत्रको विद्यार्थी लगभग मलाई लाग्छ 10 क्लाससम्मको विद्यार्थी नगण्य मात्रामा गइरहेछ र खास गरेर 11, 12को विद्यार्थीहरू त बाहिर गइरहेछ।
हजुर।
बाहिर जानुको मेन कारण के हो भने, एउटा कारण के हो भने यो जुन हाम्रो पुरानो, हामीभन्दा पुरानो प्लस टूहरूले रोक्न जुन सिस्टमबाट सञ्चालन गर्नु भयो त्यो सिस्टम पनि हुनसक्छ। र विद्यार्थीको अभिभावकको पनि के हुन्छ भने अब 12-13 वर्ष यहाँ पढायो, अब नयाँ ठाउँमा जाउँ भनेर त्यो पनि हुनसक्छ। र त्यसपछि बाहिरको जस्तो विराटनगरको, काठमाडौँको प्लस टूहरूको केही प्रलोभनले गर्दा पनि गएको। र म यथार्थ जानकारी के गराउन चाहन्छु भने काठमाडौँमा पढ्ने विद्यार्थीहरू प्लस टू लेभलमा सबभन्दा बढी मध्य प्रदेशको छ।
हजुर।
त्यही हेटौडाको विद्यार्थी काठमाडौँ जाँदैन, उता पूर्वी नेपालको विद्यार्थीहरू काठमाडौँ प्लस टूसम्म पढ्न जाँदैन, अनि पश्चिमको विद्यार्थीहरू पनि काठमाडौँ जाँदैन। बढी चाहिँ मध्य प्रदेशको विद्यार्थी छ र त्यो त्यहाँको प्लस टूहरू पनि मध्य प्रदेशकै विद्यार्थीले गर्दा चलेको छ। हामी त्यहाँ गएर प्रत्यक्ष रूपमा हामी हेर्न सक्छौँ।
2055 सालमा सुरु भएको विद्यालय आजसम्म टप स्टुडेन्टहरूको नाम भन्न सक्नुहुन्छ?
टप स्टुडेन्टको त भन्न सक्छु म।
ल भन्नु त एकचोटि।
अब सबिना खातुन सुरुमै स्कलरसिपमा पढेको स्टुडेन्ट हो, विनोद राज सिंह हो, अघि मैले प्रदीप नारायण सिंहको पनि नाम भने, त्यसपछि सुशील अधिकारी छ, त्यसपछि राजेश राई भने चाइल्ड स्पेसलिस्ट छ त्यहाँको, अनि राजेश रोशन छ, यही हाम्रो हस्पिटलमा ब्रिजेन्द्र शाह भन्ने यहीँबाट पढेको स्टुडेन्ट हो।
हजुर। हजुर।
मैले पढाउने क्रममा पहिला मैले काठमाडौँमा पढाउँदा चाहिँ as a teacher doctor Pawan Raj Chalise urologist अहिले उहाँ हुनुहुन्छ महाराजगञ्जमा र उसमा ग्रान्डी हस्पिटलमा। अहिले पनि त्यो स्टुडेन्ट हुन त हेर्दा मभन्दा अलिक बुढो देखिनुहुन्छ, तर जेपी सर साइन्स टिचर हो भनेर फ्याट्टै गएर क्वेसन सोध्नु भने उहाँ भनिहाल्नुहुन्छ हो। अनि मैले पढाएको डाक्टर प्रशान्त शाह हो, उहाँसँग गएर जेपी सर भने उहाँ त रिलेटिभ पनि पर्नुहुन्छ, तर मैले उहाँलाई पनि साइन्स पढाएको छु।
अच्छा,
मैले डाक्टर सुभाषलाई पनि केही धेरै होइन केही मैले पढाएको छु।
अब जस्तो कि सर अहिले समुदाय स्तरमा हेर्नु पर्दा अब प्राय पुरुषहरू बाहिर विदेशमा काम गरिरहेछन् अनि उहाँले पठाएका पैसा दुरुपयोग भइरहेको छ।
एकदम सही।
त्यसलाई नियन्त्रण गर्नको लागि त्यो विद्यार्थी यो लिटिल स्टारमै जाउँ भन्ने कसरी विश्वास दिलाउनुहुन्छ?
अब मैले चाहिँ यो कुरामा मैले के छ भने नि, के भन्न चाहेँ कि विदेश जान्छ र उहाँको चाहना के हुन्छ भने म जस्तै लेबरको काम मेरो बच्चालाई गर्न नपरोस्, त्यो हिसाबले बच्चालाई विद्यालयमा भर्ना गराएको हुन्छ।
हजुर हजुर।
र खास गरेर त्यो बच्चाको मम्मीलाई मैले बराबर सम्पर्कमा हुन्छु, बोलाउँछु र उहाँलाई गाइडलाइन दिन्छु कि तपाईँ एक त श्रीमानसँग छुटेर बस्नुभएको छ, त्यो एउटा दुःखको कुरो हो। 10 वर्ष 20 वर्ष तपाईँ दुईजना छुट्टा, बिचमा तपाईँको 1 महिना 2 महिना 2 वर्ष 3 वर्षमा भेटघाट हुन्छ, त्यो एउटा कस्तो दुःखको कुरो हो। त्यसपछि रह्यो बच्चाहरूलाई पनि हेर्न पाउँदैन र तपाईँको बच्चा पढेन भने अब तपाईँको पैसा पनि दुरुपयोग भयो, यत्रो त्याग पनि के अरे त्यो त्याग गरेको चाहिँ अर्थ लागेन भनेपछि बच्चालाई तपाईँले पनि हेर्नुहोस्, हाम्रो काम हो पढाउने, तपाईँ रेगुलर स्कुल पठाउनुहोस्, पढाउने जिम्मा हाम्रो भने।
अनि जे पी सर, यो बिचौलियाहरूले गर्दा कता कता लहानको शिक्षा क्षेत्रमा असर पारिरहेको छ, यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ?
अब यो त्यो के छ भने नि, त्यो मैले कति अब सबैलाई त गाली गर्न सकिँदैन, तर मैले एक दुईजनालाई भने अब तपाईँले यहाँबाट स्टुडेन्ट विराटनगर लग्नुहुन्छ, अब यहाँको टिचरले के कहाँ काम पाउने भनेर मैले भनेको छु। म कहाँ आउँदैन, म क्लासभित्र पनि छिर्न दिँदिनँ। म जस्तै यदि सबैले गरे भने त्यो बिचौलियाहरूको काम छैन। मैले अभिभावककोलाई यो हजुरहरूको माध्यमबाट, हाम्रो पत्रकार मित्रहरूको माध्यमबाट के भन्न चाहन्छु भने हामीमाथि विश्वास गर्नुहोस्, हामीलाई बच्चा दिनुहोस्, हामी चाहिँ राम्रो गराएर तपाईँहरूलाई जिम्मा लगाउँछौँ।
हस् जे पी सर, यहाँले यस्तो व्यस्तता टाइम हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो दर्शक श्रोता, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै।
तपाईँलाई पनि धन्यवाद र